एकजना गुँरास बहिनी हुनुहुन्छ हैन, उहाँको भिडियो देखेपछि मलाई केही न केही आफ्ना पनि दुई चारवटा कुराहरू बोल्न मन लाग्यो। त्यो बहिनीले चाहिँ आफ्नो छोरा भेट्नको लागि कति रोइरहनु भएको छ। यो अहिलेदेखि होइन, उहिलेदेखि के धेरै अगाडिदेखि उनले चाहिँ छोरा भेट्न पाउनुपर्छ मैले यदा कदा भनेर भनेको टिकटक लाइभमा बसेको अनि युट्युबकै लाइभमा पनि बसेर उनले चाहिँ छोराको लागि धेरै नै आँसु बगाइसकेको देखाएको थिएँ कि मैले हैन। अहिले पनि तत्काल उनी चाहिँ गाउँ गएर आफ्नो छोरा भेट्न पाउनुपर्छ भनेर आफ्नो दाजुहरू लगेर छोरा भेट्नको लागि जाँदा पनि उनले चाहिँ छोरा भेट्न पाएनन्। सबभन्दा दुःखको कुरा एउटा आमालाई 9-9 महिना गर्भमा राखेर हुर्काएर हैन, अन्तिममा केही मिसअन्डरस्ट्यान्डिङ दुईजना बीच भयो र छोरा उनले उनकै बाउले राखेको र आमालाई अहिले चाहिँ भेट्न नपाउने उनले चाहिँ प्रतिबन्ध लगाएका छन् हैन। उनको भनाइअनुसार कहिले चाहिँ इन्डिया पुऱ्याइसके, कहिले चाहिँ तिमी नेपालको कुना कुनामा खोज, मैले चाहिँ तिमीले चाहिँ छोरो भेट्न पाउँदैन हेन त्यान भन्ने, कहिले चाहिँ मारिदिन्छु भन्ने, कहिले चाहिँ तिम्रो क्रिया गराउँछु छोराको कपाल काटेर भन्ने, एउटा आमालाई कति दुःख दिएको क्या। फेरि मान्छेहरूले के भनेका छन् भने यहाँनिरमा ए 9-9 महिना कोखमा राख्दैमा आमा बन्ने भयो त यदा कदा आमाको भूमिका निभाउनु पर्छ नि, तिमीले चाहिँ जन्माउने अनि छोडेर जाने, अहिले हुर्काइसकेपछि मेरो छोरा भनेर चाहिँ छोराको अहिले याद आयो त्यतिखेर यता कता भनेर मान्छेहरूले थुप्रोले थुप्रो आफआफ्नो थट्सहरू राखेको छ होइन। आफआफ्नो भनाइ हो, तर के भन्छ नसम्झिनेलाई सम्झाउन सकिँदैन होइन। एउटा आमाको व्यथा आमाले बुझ्दछ। छोरा चाहे ढिलो होस् चाहे चाँडो होस्, कुनै न कुनै सिचुएसनले गर्दाखेरि उनले आफ्नो छोरालाई छोडेर उनी त्यो घरबाट निस्किन बाध्य भइन् र अहिले आफ्नो सबै कुरा मिलिसकेपछि उनले छोरा चाहिँ आफूसँग राख्न पाउनुपर्छ भन्ने उनको एउटा अधिकारको कुरा पनि हो, आमाले राख्न पाउनुपर्छ। त कानुनी रूपले होस् अथवा कसरी हुन्छ उनले चाहिँ न्याय पाउनुपर्छ क्या। एउटा आमालाई बच्चा भेट्न दिइँदैन भन्ने कहाँसम्मको निर्दयीपन हो, कतिसम्म नैतिकताहीन व्यक्ति हो हैन। आमाको र बाको त बराबर छ नि त, बराबर भूमिका छैन उनको, दुईटैले चाहिँ छोरालाई चाहे गुँरासले छोरालाई राखोस् र बाउले भेट्छु भन्दाखेरि बाउले भेट्न पाउनुपर्छ र बाउले राखेको खण्डमा गुँरासले म भेट्न चाहन्छु भन्दाखेरि भेट्न पाउनुपर्छ क्या। कानुनी रूपमा गयो भने भोलि पर्सि उनले पाउँछिन् पक्कै पनि, तर सजिलै रूपमा उनले छोरा भेट्न खोज्दाखेरि दिनुपर्ने हो क्या। कस्तो मान्छेहरू जमाना होइन। मलाई एउटा कुराको के याद आयो भने पहिला हामी स्कुल पढ्दाखेरि एकजना दिदी के भेट्न आउनुहुन्थ्यो क्या आफ्नो छोरा लुकी लुकी के स्कुलमा, त्यहाँ पनि त्यस्तै प्रतिबन्ध लगाइएको थियो क्या त्यो दिदीलाई कि छोरा चाहिँ भेट्नै नपाउने। उनी माइतीमा बस्थिन्, टर्चर गर्यो घर परिवारले, टर्चर गरिसकेपछि उनी माइत गएर बसिन् र पछि छोरा भेट्न नदिने, अब घर गएपछि त उसलाई लखेटी नै हाल्थे होइन, यदा कदा आरोप लगाउने, त केटासँग फस्या छस्, त बिहे गरेका छस्, यदा कदा भन्ने के एउटा आइमाई मान्छेलाई होइन, श्रीमान छोडेर छुट्टै भिन्दै बस्दा पनि लाइक हुन्छ नि अनेकन लालछनाहरू लाग्दछ होइन, कि तैँले भेट्नै पाउन्नस् भनेर त्यसो भनिसकेपछि उनी चाहिँ कोसेली बोकेर छोरालाई कति माया गर्ने कि, अनि स्कुलमै भेट्न आउँथिन्, खानेकुरा ल्याइदिन्थिन्, अनि फेरि त्यो स्कुलमा जतिले देख्यो उनीहरूले चाहिँ घर कुरा लगाइदिँदो रहेछ क्या, यसलाई भेट्न आएको हो भनेर। अनि त्यो बाबुलाई स्कुलधरि नपठाउने यताकता गर्थ्यो क्या। त प्रत्यक्ष देखेको मैले सेम सिचुएसन अहिले गुँरास जस्ता धेरैजनाले त्यस्तो ऊहरू भोगिरहेका छन्। एउटा मोनिका कि के भन्ने बहिनीले पनि आफ्नो छोरीलाई भेट्न नपाउँदाको हामीले देखिरहेको हुन्छौँ टिकटकमा होइन, कति तडपिन्छ, कति के गर्छ, रुन्छ ऊ पनि लाइभमा होइन। सो प्लिज यदि मानवता छ तपाईँभित्र भनेपछि एउटा आमालाई चाहिँ बच्चा भेट्न दिनुपर्छ। भोलि कानुनी रूपले उनले कानुनसँग लड्न गएर कानुनबाट चाहिँ एउटा के भन्छ त्यो ऊ ल्याएर भेट्न त पाउँछिन्, बट एउटा नैतिकताको हिसाबले आमालाई र बच्चालाई त्यसरी टाढा नराखिदिनुहोस्। बच्चाको मानसिक स्थिति कति बिग्रेला, बच्चाको मान यसमा के भन्छ, बच्चालाई चाहिँ आमा चाहिँ चाहिन्छ के, जस्तो चाहे आमा बिग्रेकै नहोस्, चाहे जस्तो सुकै होस्, तर आमा चाहिँ खोज्छ क्या बच्चाले। भले ऊ बाध्यताले बसिरह होला, हरेक कुरा होला होइन, तर आमा र छोरालाई बच्चालाई भनौँ न त्यसरी टाढा टाढा दूरी नगराइदिनुहोस्। यदि तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, यदि तपाईँमा चेतना छ भने, घर परिवार सबैमा चेतना छ भने प्लिज गुँरासले चाहिँ भेट्न पाउनुपर्छ र बच्चाको लागि मानसिक टर्चर पनि हुँदैन बच्चालाई होइन। आमा भेट्न पायो भने कति खुसी होला त्यो बच्चा हेर।
सो त्यस कारणले गर्दाखेरि यो दुःख दिनुभन्दा चाहिँ गुँरासको एक्स हस्बेन्डले, परिवारले भनौँ न, राम्रो संयमित हिसाबले चाहिँ बच्चा भेट्न दिए भने अति नै खुसी लाग्ने थियो। त्यो गुँरास रोएको देख्दाखेरि साह्रै चित्त दुख्छ क्या, एउटा कति आँसु खसाल्छ, कति आँसु खसाल्छ। उसको जीवनमा उसले आफ्नो पार्टनर रोजिसकेको छ, हरेक कुरा उसको एक्स हस्बेन्डले पनि होइन आफ्नो खुसीले ऊ जिराखेको छ, तर उनको चाहना भनेको एउटा बच्चा भेट्न पाऊँ भन्ने हो नि त होइन। अरू त केही माग गरेको छैन, न उसँग धन सम्पत्ति मागेको छ न केही गरेको छ, बट एउटा सानो माग त पुरा गर्न सकिन्छ नि एउटा नैतिकताको हिसाबले, हो कि नै भन्नुहोस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ? म